नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। जे हिट त्यही फिट भन्ने नारालाई हामी लिएर निरन्तर रूपमा उपस्थित भइसकेका छौं र तपाईले हिट नेपालको च्यानललाई मन पनि पराइरहनु भएको छ। आज हामी तपाईलाई नेपाली फिल्म इन्डस्ट्रीबाट थोरै पर हटेर बलिउडमा जाँदैछौं र बलिउडमा विशेष गरी क्रिकेट र बलिउडको सम्बन्ध निकै पुरानो मानिन्छ। क्रिकेटर र बलिउडकी नायिकाहरू बीचमा जुन खालको प्रेम सम्बन्ध र विवाहको प्रसंगहरू आउँछन् त्यो निकै नै चर्चित छ। पुरानो समय अझ भनौं धेरै पहिलाबाट नै बलिउड र क्रिकेट नजिक मानिन्छ दर्शकवृन्द, र बलिउड र क्रिकेटले फेरि पनि अर्को एउटा सम्बन्ध जोडेको छ। त्यो सम्बन्ध हो क्रिकेटर विराट कोहली र नायिका अनुष्का शर्माको विवाह। आज हामी तपाईलाई नायिका अनुष्का शर्मा र क्रिकेटर विराट कोहलीको बिहेको प्रसंग त जोड्दैछौं, त्यो भन्दा पनि मुख्य रूपमा अनुष्का शर्मालाई विराट कोहलीले जुन रिङ लगाइदिएका छन्, वेडिङ रिङ, त्यो रिङको बारेमा सुनेर तपाई चाहिँ छक्कै पर्नुहुन्छ। सम्भवतः तपाईले यसभन्दा अगाडि यस्तो खबर सुन्नु भएको थिएन होला, जुन खबर आज हामीले तपाईलाई लिएर आएका छौं दर्शकवृन्द। हो, मिडियामा लामो समयदेखि विराट कोहली र अनुष्का शर्माको प्रेम सम्बन्धको चर्चा थियो। यी दुईले आफूहरू प्रेममा रहेको स्वीकार नगरे पनि खुल्लम खुल्ला रूपमा प्रेम भने गरिरहेका थिए। तर यी दुईले विवाह गर्ने भन्ने चर्चा नेपाली मिडिया मात्र होइन, बलिउडको मिडियामा लामो समयदेखि चले पनि यी दुईले कहिले बिहे गर्छन् भन्ने चाहिँ टुङ्गो थिएन। तर अकस्मात सबैलाई छक्क पार्ने गरेर मिडियालाई पनि थाहा नदिकन विराट र अनुष्काले बिहे गरेका छन् इटालीमा। दर्शकवृन्द, इटालीमा उनीहरूले बिहे गरेका छन् सोमबार मात्र। जब विराट कोहली र अनुष्का शर्माले एक अर्कालाई सात फेरो घुम्दै अग्नि साक्षी राखेर जीवन साथी रोजेका छन्, त्यसपछि भने अहिले नेपाली मिडियामा र बलिउड मिडियामा यो खबर निकै चर्किएको छ र अनुष्का र विराटको विभिन्न खालका खबरहरू पनि नेपाली मिडियामा, बलिउडको मिडियामा आइरहेको छ। तपाईलाई जानकारी गराउँ, इटलीमा आफ्ना केही सीमित आफन्तलाई मात्र बोलाएर उनीहरूले भव्य रूपमा बिहे गरेका छन् र बिहेको तस्बिर अनुष्का र विराट कोहली आफैले ट्विटर मार्फत सार्वजनिक पनि गरेका थिए र उनीहरूले आफूहरूले एउटा राम्रो तरिकाले जीवनलाई अगाडि बढाउने भन्दै जीवन साथीको रूपमा एक अर्कालाई चुनेको पनि ट्विटरमा खुलासा गरेका छन् दर्शकवृन्द। तर तपाईलाई जानकारी गराउँ, विराट कोहलीले अनुष्का शर्मालाई विवाहमा जुन रिङ लगाइदिएका छन्, औठी लगाइदिएका छन्, त्यो औठीको मूल्य, त्यो औठीको जुन तरिकाले बनाइएको छ त्यो खबर सुनेर भने तपाई अचम्मित बन्नुहुन्छ। अनुष्काको लागि विराटले लगाइदिएको औठीको मूल्य 1 करोड रहेको भारतीय मिडियाले जनाएका छन्। दर्शकवृन्द, 1 करोडको औठी लगाइदिएका छन् विराट कोहलीले अनुष्का शर्मालाई। र अर्को कुरा, जुन औठी विराट कोहलीले अनुष्का शर्मालाई विवाहमा लगाइदिएका छन् त्यो औठीका लागि उनले 3 महिना समय खर्च गरेका थिए। अनुष्काको लागि एउटा विशेष औठी बनाउन चाहिरहेका विराटले 3 महिना लगाएर मात्र यो औठी तयार पारेका थिए र उनले यो औठीमा त्यस्तो विशेष के जडान गर्न खोजेका थिए जसले गर्दा यो औठी बनाउन यति समय लाग्यो भन्ने तपाईलाई लाग्छ भने त्यसको पनि हामी तपाईलाई जानकारी दिनेछौँ। यो औठी अस्ट्रियाबाट मगाएका कालीगरले तयार पारेका हुन् र यो औठीमा निकै दुर्लभ हिरा जडान गरिएको छ दर्शकवृन्द। र यो औठीको एउटा प्रकार के छ भने तपाईले यो औठीलाई बारम्बार हेर्नुभयो, फरक फरक टाइममा हेर्नुभयो भने यसले जुन रिफ्लेक्सन दिन्छ नि त्यो रिफ्लेक्सन पनि फरक फरकको आउने गर्छ। त्यसैले पनि यो औठी विशेष छ र आफ्नै जीवन सङ्गिनीको लागि 1 करोडको औठी जुन तयार गरेका छन् विराट कोहलीले, त्यसले पनि उनी अनुष्कालाई कति प्रेम गर्छन् भन्ने कुरा देखिन्छ। अनुष्का र विराट कोहलीले विवाह गरेका छन् र उनीहरूले भारत फर्किएपछि 21 तारिकमा आफ्ना आफन्त र 26 तारिकमा बलिउड र क्रिकेटका साथीहरू जुन छन् उनीहरूको लागि पार्टीको आयोजना गरेका छन् भने नयाँ वर्षमा भने उनीहरू साउथ अफ्रिकामा हुनेछन्। साउथ अफ्रिकामा हुने क्रिकेटको टेस्ट म्याचको लागि विराट पुग्नेछन् र उनी सँगसँगै अनुष्का पनि पुग्नेछन्। आज हामीले तपाईलाई विराट कोहली र अनुष्का शर्माको बारेमा जानकारी दियौं। नेपालमा पनि केही समय अगाडि मात्र अभिनेत्री निशा अधिकारी र क्रिकेटर शरद विश्वकर बीच विवाह भएको थियो। क्रिकेट र फिल्म इन्डस्ट्री निकै नजिक मानिन्छ र बलिउडमा एउटा क्रिकेट र फिल्म नगरीको फेरि पनि साइनो जोडिएको छ र एउटा प्रेम सफल भएको छ। आजको हिट नेपालमा हामी तपाईलाई थोरै जानकारी गरायौं अनुष्का शर्मा र विराट कोहलीको विवाह र विराट कोहलीले अनुष्काको लागि तयार पारिदिएको औँठीको मूल्य र त्यसको विशेषताको बारेमा तपाईलाई जानकारी गरायौं। तपाईलाई पक्कै पनि यो रिपोर्ट मन पर्यो होला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार।